अब नेपाल सरकारले सीमा क्षेत्रमा एआई क्यामेरा जडान गर्ने गृहमन्त्री सुदन गुरुङले गरे बाचा। गृह प्रशासन अब केवल अपराधी समात्ने, सीमा सुरक्षा गर्ने वा विपद आएपछि उद्धारमा खटिने निकायका रूपमा मात्र सीमित रहने छैन भन्ने सन्देश सरकारले स्पष्ट रूपमा दिएको छ। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिने क्रममा गृहमन्त्री सुदन गुरुङले प्रस्तुत गरेका योजनाहरूले गृह मन्त्रालयलाई परम्परागत सुरक्षा अवधारणाबाट बाहिर निकालेर प्रविधि मैत्री, जनउत्तरदायी र विकासमुखी संरचनामा रूपान्तरण गर्ने संकेत गरेका छन्। नेपालको प्रशासनिक इतिहासमा लामो समयसम्म गृह मन्त्रालयलाई मुख्यतः शान्ति सुरक्षा व्यवस्थापन गर्ने निकायका रूपमा बुझियो। तर बदलिँदो विश्व, बढ्दो साइबर चुनौती, विपदको जोखिम, अन्तर्देशीय अपराध र नागरिकको सेवाप्रतिको अपेक्षाले अब गृह प्रशासनलाई नयाँ ढङ्गले सोच्न बाध्य बनाएको छ। यही सन्दर्भमा मन्त्री गुरुङले अगाडि सारेका कार्यक्रमहरू केवल बजेटका शीर्षक मात्र होइनन्, राज्य सञ्चालनको बदलिँदो सोचका प्रतिबिम्ब पनि हुन्। विशेष गरी एक परिचय पत्र बहुआयामिक सरकारी सेवाको अवधारणाले राज्य र नागरिक बीचको सम्बन्धलाई नयाँ स्तरमा पुर्याउने अपेक्षा गरिएको छ। नेपालमा अहिले पनि नागरिकले एउटा सेवा लिन विभिन्न कार्यालय धाउनुपर्ने, फरक फरक कागजात पेश गर्नुपर्ने र पटक पटक आफ्नो परिचय पत्र पुष्टि गर्नुपर्ने झन्झट भोगिरहेका छन्। राष्ट्रिय परिचय पत्रलाई सबै सार्वजनिक सेवासँग आबद्ध गर्ने योजना सफल भयो भने नागरिकले एउटै कार्ड मार्फत अनेकौं सरकारी सेवा प्राप्त गर्न सक्नेछन्। यो केवल प्रविधिको प्रयोग मात्र होइन, प्रशासनिक क्रान्तिको सुरुवात पनि हुन सक्छ। बैंक खाता खोल्नेदेखि सामाजिक सुरक्षा भत्ता, राहदानी, सवारी चालक अनुमति पत्र, स्वास्थ्य सेवा तथा अन्य सरकारी सेवाहरूमा एउटै पहिचान प्रणाली लागू हुँदा सेवाग्राहीको समय, श्रम र खर्च बढ्नेछ। साथै नक्कली कागजात, दोहोरो अभिलेख र प्रशासनिक झन्झटमा पनि कमी आउने अपेक्षा गर्न सकिन्छ। यससँगै सरकारको अर्को महत्त्वपूर्ण ध्यान साइबर सुरक्षामा केन्द्रित देखिन्छ। संसारभर साइबर अपराध तीव्र गतिमा बढिरहेको बेला नेपाल पनि त्यसबाट अछुतो छैन। बैंकिङ प्रणालीमा हुने ह्याकिङ, अनलाइन ठगी, डिजिटल ब्ल्याकमेलिङ, व्यक्तिगत तथ्याङ्क चोरी, सामाजिक सञ्जाल मार्फत हुने अपराध तथा अन्तर्देशीय नेटवर्कको सक्रियताले चुनौती थपेको छ। यही अवस्थालाई ध्यानमा राख्दै नेपाल प्रहरीको अनुसन्धान क्षमता अभिवृद्धि गर्न 50 करोड 49 लाख रुपैयाँको लगानीमा एआई र एडभान्स एनालिटिक्स क्यापाबिलिटी डेभलपमेन्ट कार्यक्रम सञ्चालन गर्ने घोषणा विशेष महत्त्वको मान्नुपर्छ। अहिले विश्वका विकसित सुरक्षा निकायहरूले अपराध अनुसन्धानमा कृत्रिम बुद्धिमत्ता प्रयोग गरिरहेका छन्। विशाल डाटाको विश्लेषण, शङ्कास्पद गतिविधिको पहिचान, अपराधको ढाँचा अध्ययन तथा जोखिम पूर्वानुमानमा एआई प्रभावकारी साबित भइरहेको छ। नेपालमा पनि यस्तो प्रणाली लागू भएमा अनुसन्धान प्रक्रियामा गति आउनेछ। वर्षौंसम्म थन्किने कतिपय जटिल मुद्दाहरू वैज्ञानिक प्रमाण र डिजिटल विश्लेषणका आधारमा छिटो टुङ्गिन सक्ने सम्भावना बढ्नेछ। अपराधीहरू प्रविधि मार्फत सङ्गठित भइरहेका बेला सुरक्षा निकायले पनि आधुनिक उपकरण प्रयोग गर्नु समयको आवश्यकता हो। नागरिकसँग प्रत्यक्ष सम्पर्क बढाउने उद्देश्यले सञ्चालनमा ल्याइने हेल्लो गृह कल सेन्टर अर्को उल्लेखनीय पहल हो। सरकारी कार्यालयप्रति आम नागरिकको सबैभन्दा ठूलो गुनासो पहुँच र जवाफदेहिताको अभाव रहँदै आएको छ। कतिपय अवस्थामा नागरिकका समस्या सम्बन्धित निकायसम्म नै पुग्दैनन्, पुगे पनि सुनवाई हुन महिनौ लाग्छ। 24 घण्टा सञ्चालन हुने कल सेन्टरले नागरिक र सरकारबीच प्रत्यक्ष संवादको पुल निर्माण गर्न सक्छ। एउटा फोन कल मार्फत गुनासो दर्ता गर्ने, सुझाव दिने वा समस्या जानकारी गराउने व्यवस्था प्रभावकारी बनेमा प्रशासनप्रतिको जनविश्वास बढ्न सक्छ। आधुनिक शासन व्यवस्थामा नागरिकको आवाज सुन्ने प्रणाली नै सुशासनको मेरुदण्ड मानिन्छ। यस्तै प्रहरीले लागू गरेको केस ट्र्याकिङ सिस्टमले पनि न्यायिक प्रक्रियामा पारदर्शिता थप्ने अपेक्षा गरिएको छ। धेरै नागरिकले आफ्नो मुद्दाको अवस्था के छ भन्ने जानकारी पाउन कठिनाई भोग्ने गरेका छन्। अनुसन्धान कहाँ पुग्यो, प्रक्रिया किन ढिला भयो वा अर्को चरण के हो भन्ने जानकारी नपाउँदा सेवाग्राही निराश हुने गरेका छन्। डिजिटल ट्र्याकिङ प्रणालीले मुद्दाको प्रगति सहज रूपमा थाहा पाउने वातावरण बनाउनेछ। यसले अनुसन्धानमा उत्तरदायित्व बढाउनुका साथै अनावश्यक ढिलासुस्ती नियन्त्रण गर्न समेत सहयोग पुर्याउन सक्छ। सुरक्षा निकायको भौतिक पूर्वाधार सुधार मार्फत पनि सरकारले ध्यान दिएको देखिन्छ। आगामी वर्ष दुवै प्रहरी संगठनका 79वटा भवन निर्माण गर्ने योजना केवल संरचना निर्माण मात्र होइन, कार्यक्षमता विस्तारको आधार पनि हो। अझै पनि देशका विभिन्न जिल्लामा जीर्ण भवन, अपर्याप्त कार्यस्थल तथा आधारभूत सुविधाको अभावमा प्रहरी सेवाले अपेक्षित गुणस्तर दिन सकेको छैन। सुविधा सम्पन्न कार्यालय निर्माणसँगै सेवा प्रवाह, अनुसन्धान र जनसम्पर्कमा सकारात्मक सुधार आउने विश्वास गरिएको छ।
आधुनिक सुरक्षा चुनौतीको सामना गर्न आधुनिक कार्यस्थल अपरिहार्य हुन्छ। प्रविधिको प्रयोगमा सरकारले ड्रोन प्रणालीलाई समेत प्राथमिकता दिएको छ। सीमा सुरक्षा र गस्तीका लागि मोडर्न पुलिस पेट्रोलिङ ड्रोन वा हेभी लिफ्टिङ ड्रोन प्रयोग गर्ने योजना निकै चासोका साथ हेरिएको छ। नेपालको खुल्ला तथा जटिल भूगोलमा परम्परागत गस्ती मात्र पर्याप्त हुँदैन। ड्रोन मार्फत दुर्गम क्षेत्रको निगरानी, अवैध गतिविधिको पहिचान, सीमा क्षेत्रमा हुने घुसपैठ नियन्त्रण तथा उद्धार कार्यमा प्रभावकारी सहयोग प्राप्त हुन सक्छ। विशेष गरी हिमाली तथा पहाडी क्षेत्र जहाँ मानवीय पहुँच कठिन छ, त्यहाँ ड्रोन प्रविधि उपयोगी साबित हुन सक्छ। भूमि व्यवस्थापनको क्षेत्रमा पनि गृह मन्त्रालयले एउटा महत्त्वपूर्ण कदम अगाडि बढाएको छ। विभिन्न सरकारी निकायको नाममा रहेका जग्गालाई प्रहरी कार्यालयको नाममा कायम गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारीले दीर्घकालीन संरचनागत समस्या समाधानतर्फ संकेत गर्छ। स्वामित्व विवाद र कानुनी जटिलताका कारण कतिपय प्रहरी संरचनाको विकास अवरुद्ध हुने गरेको थियो। स्पष्ट स्वामित्व व्यवस्थाले पूर्वाधार विकासलाई सहज बनाउन सक्छ। विपद व्यवस्थापनतर्फ सरकारले लिएको दृष्टिकोण अझ रोचक छ। विगतमा नेपालमा विपद आएपछि मात्र राज्य संयन्त्र सक्रिय हुने प्रवृत्ति देखिन्थ्यो। अहिले भने प्रतिकार्यबाट पूर्व तयारी केन्द्रित अवधारणामा रूपान्तरण गर्ने प्रयास भइरहेको छ। मनसुन सुरु हुनु अगाडि नै सबै सरकारवाला निकायलाई उच्च सतर्कतामा राख्ने निर्णयले जोखिम न्यूनीकरणलाई प्राथमिकता दिएको देखाउँछ। नेपाल प्रत्येक वर्ष बाढी, पहिरो, डुबान तथा अन्य प्राकृतिक विपदको चपेटामा पर्दै आएको देश हो। क्षति भएपछि राहत बाँड्नुभन्दा क्षति हुन नदिनु नै धेरै प्रभावकारी र कम खर्चिलो उपाय हो। भूकम्प प्रभावित आवास पुनर्निर्माणका लागि स्वीकृत 5 अर्ब रुपैयाँले अझै पनि पुनर्निर्माणको आवश्यकता बाँकी रहेको यथार्थलाई उजागर गर्छ। विनाशकारी भूकम्पका वर्षौं बितिसक्दा पनि कतिपय परिवार अस्थायी आवासको प्रतीक्षामा छन्। यो बजेटले उनीहरूको पुनर्स्थापनामा केही राहत पुर्याउने अपेक्षा गरिएको छ। वन डढेलो तथा सीमा सुरक्षाको निगरानीमा स्याटेलाइट प्रविधि प्रयोग गर्ने योजना आधुनिक सोचको अर्को उदाहरण हो। जलवायु परिवर्तनका कारण वन डढेलोको जोखिम बढिरहेको अवस्थामा वास्तविक समयको सूचना प्राप्त गर्न सक्ने प्रणाली अत्यन्तै उपयोगी हुन्छ। सीमावर्ती क्षेत्रमा हुने गतिविधि निगरानीमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। लागु औषध नियन्त्रणतर्फ सरकारको थ्री पिलर रणनीति उल्लेखनीय देखिन्छ। रोकथाम, उपचार र कारबाहीलाई समानान्तर रूपमा अगाडि बढाउने अवधारणाले समस्या समाधानलाई समग्र दृष्टिले हेरेको संकेत गर्छ। केवल पक्राउ र कारबाहीले मात्र लागु औषध समस्या समाधान हुँदैन भन्ने विश्वव्यापी अनुभवले देखाइसकेको छ। एकातिर अवैध आपूर्ति श्रृङ्खला तोड्नुपर्छ भने अर्कोतिर दुर्व्यसनमा फँसेका व्यक्तिलाई उपचार र पुनर्स्थापनाको अवसर दिनुपर्छ। साथै युवालाई लागु औषधको जोखिमबाट टाढा राख्न सचेतना, खेलकुद, सिर्जनात्मक गतिविधि तथा डिजिटल अभियान सञ्चालन गर्नु पनि उत्तिकै आवश्यक हुन्छ। युवाहरूलाई वैकल्पिक क्रियाकलापमा संलग्न गराउने सरकारी नीति सामाजिक दृष्टिले निकै महत्त्वपूर्ण छ। बेरोजगारी, निराशा र सामाजिक एकाकीपन लागुऔषध दुर्व्यसनका प्रमुख कारणमध्ये मानिन्छन्। त्यसैले रोकथामको प्रयास केवल प्रहरी कारबाहीमा सीमित नराखी सामाजिक सहभागितासँग जोड्नु आवश्यक छ। यदि यी कार्यक्रमहरू कागजमै सीमित नरही प्रभावकारी रूपमा कार्यान्वयन भए भने गृह प्रशासन केवल सुरक्षा संयन्त्रको पर्याय रहने छैन, बरु नागरिकको दैनिक जीवन सहज बनाउने, जोखिम न्यूनीकरण गर्ने, न्यायिक पहुँच सुदृढ गर्ने र समृद्धिको आधार तयार गर्ने संस्थाका रूपमा स्थापित हुन सक्छ। यही अपेक्षासँग अब देशले योजनाको घोषणाभन्दा पनि परिणामको प्रतीक्षा गरिरहेको छ।